तपाईंले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईंले आफ्नो जीवनको केही महत्त्वपूर्ण कुरा कसैसँग सेयर गर्नुभयो र केही समयपछि त्यही कुरा तपाईंको विरुद्ध प्रयोग भयो? तपाईंले कसैलाई आफ्नो योजना बताउनुभयो, तर उनीहरूले तपाईंलाई हौसला दिनुको सट्टा हतोत्साहित गरे? तपाईंले आफ्नो दुःख, आफ्नो कमजोरी, आफ्नो रहस्य विश्वास गरेर कसैलाई सुनाउनुभयो, तर त्यो कुरा बिस्तारै अरू मानिससम्म पुग्यो। यदि यस्तो कहिल्यै भएको छ भने आजको कथा तपाईंको लागि हो, किनकि जीवनमा हामी सबैले एउटा ठूलो गल्ती गर्छौँ। हामी सबै कुरा सबैलाई भन्न थाल्छौँ। हामी सोच्दछौँ, यो त मेरो आफ्नै मान्छे हो, यसलाई भन्नुमा के समस्या छ र, यसले त मलाई बुझ्छ। तर सत्य के हो भने सबै मानिस तपाईंको भलाइ चाहँदैनन्। सबै हामीले सोचे जस्तो विश्वास गर्न लायक हुँदैनन्। सबै मुस्कान सच्चा हुँदैनन्। र यही कारणले प्राचीन कालका महान रणनीतिकार चाणक्यले मानिसलाई एउटा गहिरो चेतावनी दिएका थिए। चाणक्य भन्छन्, मानिसले आफ्नो जीवनका केही कुरा सधैँ गोप्य राख्नुपर्छ, किनकि जीवनमा सबै कुरा खुला रूपमा देखाउनु बुद्धिमानी होइन। कहिलेकाहीँ मौन बस्नु सबैभन्दा ठूलो शक्ति हुन्छ। कहिलेकाहीँ आफ्नो कुरा आफैभित्र राख्नु सबैभन्दा ठूलो सुरक्षा हुन्छ। किनकि तपाईंको जीवनमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो, जो तपाईंको प्रगति देखेर खुसी हुन्छन्। दोस्रो, जो तपाईंको प्रगति देखेर भित्रै भित्रै जलिरहेका हुन्छन्। र समस्या के हो भने यी दुई प्रकारका मानिस बाहिरबाट एकै जस्तो देखिन्छन्। उनीहरू मुस्कुराउँछन्, मिठो कुरा गर्छन्, मित्रता देखाउँछन्, तर भित्रै भित्रै कसको मनमा के चलिरहेको छ तपाईंलाई थाहा हुँदैन। त्यसैले यदि तपाईंले आफ्नो जीवनका सबै कुरा सबैलाई भन्न थाल्नुभयो भने तपाईं आफैलाई कमजोर बनाइरहनु भएको छ, किनकि मानिसको सबैभन्दा ठूलो शक्ति उसको गोपनीयता हो र सबैभन्दा ठूलो कमजोरी उसले आफै खुला पारेको कुरा हो। आजको यो कथामा हामी चाणक्यले बताएका त्यस्ता 7 कुरा बुझ्नेछौँ, जुन यदि तपाईंले सधैँ गोप्य राख्नुभयो भने तपाईंको जीवन धेरै सुरक्षित, धेरै बलियो र धेरै सफल बन्न सक्छ। तर यदि अज्ञानतामा यी कुरा गलत मानिसलाई भन्नुभयो भने त्यसको मूल्य तपाईंले जीवनभर तिर्नु पर्न सक्छ। अब एउटा सानो प्रश्न, तपाईंको जीवनमा कुनै यस्तो कुरा छ जसलाई तपाईंले गलत मानिसलाई भन्नुभयो र आज त्यसको पछुतो भइरहेको छ? यदि छ भने आजको कथा तपाईंको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ।
नमस्कार, तपाई सबैलाई हार्दिक स्वागत छ हाम्रो च्यानल मनी मार्केटमा। यो च्यानल त्यस्ता कथाहरूका लागि बनेको हो जसले हामीलाई केवल मनोरञ्जन मात्र होइन, जीवन बुझ्ने दृष्टिकोण दिन्छ। यहाँ हामी इतिहासका गहिरा पाठ, सफल मानिसहरूको सोच र जीवन बदल्न सक्ने विचारहरू तपाईंहरूसम्म ल्याउने प्रयास गर्छौँ, किनकि कहिलेकाहीँ एउटा सानो विचारले मानिसको पूरा जीवन बदल्न सक्छ। आजको विषय पनि त्यस्तै एउटा गहिरो सत्यमा आधारित छ। जीवनमा के कुरा बोल्ने र के कुरा लुकाउने। धेरै मानिस बोल्न सिक्छन्, तर कमै मानिस मौन बस्न सिक्छन्। र वास्तविकता के हो भने सफल मानिसहरू केवल बोल्न मात्र जान्दैनन्, उनीहरू कहिले के बोल्ने र कहिले के नबोल्ने त्यो पनि जान्दछन्। त्यसैले यदि तपाईं जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने आजको यो कथा ध्यान दिएर अन्त्यसम्म सुन्नुहोस्, किनकि आज तपाईंले त्यस्ता 7 कुरा सिक्नुहुनेछ जसले तपाईंको जीवन पूरी तरह बदल्न सक्छ। पहिलो कुरा, आफ्नो भविष्यको योजना, फ्युचर प्लान्स। तपाईंले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? तपाईंको मनमा एउटा ठूलो योजना जन्मियो। तपाईं सोच्न थाल्नुभयो, अब म आफ्नो जीवन बदल्नेछु, अब म नयाँ काम सुरु गर्नेछु, अब म केही ठूलो गर्नेछु। त्यो क्षणमा तपाईंको मनमा ऊर्जा हुन्छ, आशा हुन्छ, उत्साह हुन्छ। तपाईंलाई लाग्छ अब सबै सम्भव छ। र त्यसपछि तपाईं त्यो कुरा कसैलाई भन्नुहुन्छ, सायद मित्रलाई, सायद परिवारलाई, सायद कुनै नजिकको व्यक्तिलाई। र त्यहाँबाट समस्या सुरु हुन्छ, किनकि सबै मानिस तपाईंको सपना देखेर खुसी हुँदैनन्। कतिपय मानिस तपाईंको योजना सुनेपछि यस्तो भन्छन्, यो त गाह्रो छ, तिमीले सक्दैनौ, यो त जोखिमपूर्ण छ, पहिले जस्तो गरिरहेको छौ त्यही राम्रो छ। त्यसपछि बिस्तारै तपाईंको मनको आगो कम हुन थाल्छ, आत्मविश्वास कमजोर हुन थाल्छ र अन्ततः तपाईंको योजना सुरु हुनु अघि नै समाप्त हुन्छ।
यही कारणले चाणक्यले भनेका छन्, आफ्नो योजना कहिल्यै पनि सार्वजनिक रूपमा नबताउनु, किनकि जब तपाईं आफ्नो योजना अरूलाई भन्नुहुन्छ, त्यसले दुई प्रकारको असर गर्छ। पहिलो, नकारात्मक मानिस तपाईंलाई रोक्न खोज्छन्। दोस्रो, तपाईं आफै कमजोर बन्न थाल्नुहुन्छ, किनकि जब योजना बोलिन्छ त्यो ऊर्जा हराउन थाल्छ, तर जब योजना मौनमा राखिन्छ त्यो बलियो बन्न थाल्छ। इतिहासमा धेरै सफल मानिसहरूले आफ्नो योजना अन्तिम क्षणसम्म गोप्य राखेका थिए, किनकि उनीहरूलाई थाहा थियो काम बोल्नुपर्छ, मानिस होइन। अब एउटा सानो उदाहरण हेरौँ। दुईजना मानिस छन्। पहिलो, उनी हरेक दिन आफ्नो योजना सबैलाई सुनाउँछन्।
म यो गर्नेछु, म त्यो गर्नेछु, तर वर्षौं बित्छ, केही पनि हुँदैन। दोस्रो, उनी मौन बस्छन्, कसैलाई केही भन्दैनन्, तर एक दिन अचानक उनको सफलता सबैको अगाडि देखिन्छ। अब तपाईं आफै सोच्नुहोस्, कुन मानिस सफल हुने सम्भावना बढी छ? उत्तर स्पष्ट छ। त्यसैले जीवनमा एउटा नियम बनाउनुहोस्, बोल्ने भन्दा गर्नेमा ध्यान दिनुहोस्। यदि तपाईंले आफ्नो योजना सबैलाई भन्नुभयो भने तपाईंले आफ्नो ऊर्जा बाँड्नुभयो, तर यदि तपाईंले त्यो योजना गोप्य राख्नुभयो भने तपाईंले त्यो ऊर्जा आफैभित्र राख्नुभयो र यही ऊर्जा एक दिन तपाईंको सफलताको कारण बन्न सक्छ। त्यसैले पहिलो कुरा सम्झनुहोस्, आफ्नो भविष्यको योजना सधैँ गोप्य राख्नुहोस्, किनकि जब परिणाम आउँछ त्यसपछि दुनियाँले आफै देख्छ। तपाईंले पहिले नै बताउनु जरुरी हुँदैन। कुरा नम्बर 2, आफ्नो कमजोरी, विकनेस। तपाईंले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईंले कसैलाई विश्वास गरेर आफ्नो कमजोरी बताउनुभयो, आफ्नो डर, आफ्नो असफलता, आफ्नो कमजोरी खुलेर सेयर गर्नुभयो, किनकि तपाईंले सोच्नु भएको थियो, यो त मेरो आफ्नै मान्छे हो, यसले मलाई बुझ्छ, यसले मेरो साथ दिनेछ। तर केही समयपछि त्यही कुरा तपाईंको विरुद्ध प्रयोग हुन थाल्यो। कसैले मजाक बनायो, कसैले तपाईंलाई कमजोर देखाउन त्यही कुरा उठायो, कसैले तपाईंलाई त्यही कमजोरी सम्झाएर तपाईंको आत्मविश्वास घटायो। त्यसपछि तपाईंको मनमा एउटा पीडा जन्मिन्छ, मैले किन विश्वास गरेँ, मैले किन आफ्नो कमजोरी बताएँ? यही कारणले महान रणनीतिकार चाणक्यले स्पष्ट रूपमा भनेका छन्, आफ्नो कमजोरी सधैँ गोप्य राख्नुपर्छ, किनकि जीवनमा सबैभन्दा खतरनाक कुरा तपाईंको कमजोरी गलत मानिसको हातमा पर्नु हो। मानिसको कमजोरी हतियार जस्तै हुन्छ। सही मानिसको हातमा भयो भने त्यो सुरक्षा दिन सक्छ, तर गलत मानिसको हातमा भयो भने त्यो आक्रमण बन्न सक्छ। अब एउटा सानो कथा बुझौँ। एक युवक थियो। ऊ आत्मविश्वासमा अलि कमजोर थियो, सार्वजनिक रूपमा बोल्न डराउँथ्यो। एक दिन उसले आफ्नो साथीलाई यो कुरा सुनायो। उसले भन्यो, मलाई मानिसहरूको अगाडि बोल्न डर लाग्छ। साथीले त्यो बेला उसलाई सान्त्वना दियो, ठिक छ, बिस्तारै सुधार हुन्छ भन्यो। तर केही दिनपछि एक कार्यक्रममा त्यही साथीले सबैको अगाडि मजाक बनाउँदै भन्यो, यो त बोल्नै सक्दैन, यसलाई स्टेजमा पठायो भने भाग्छ। सबैजना हाँसे र त्यो युवक झन कमजोर भयो। त्यस दिन उसले एउटा ठूलो पाठ सिक्यो। सबै मानिस तपाईको कमजोरी बुझ्नका लागि नजिक हुँदैनन्, कतिपय मानिस त्यो कमजोरी प्रयोग गर्नका लागि नजिक हुन्छन्। त्यसैले जीवनमा आफ्नो कमजोरी सबैलाई देखाउनु बुद्धिमानी होइन।
यसको अर्थ यो होइन कि तपाईँ कहिल्यै कसैसँग खुल्न नहुने, तर कोसँग खुल्ने त्यो निर्णय धेरै सावधानीपूर्वक लिनुपर्छ, किनकि विश्वास एकदमै महँगो कुरा हो। गलत मानिसलाई दिइयो भने त्यसको मूल्य धेरै ठूलो हुन्छ। त्यसैले बुद्धिमान मानिस आफ्नो कमजोरी दुई ठाउँमा मात्र देखाउँछ। पहिलो, आफैसँग। दोस्रो, त्यो मानिससँग जसले उसको भलाइ चाहन्छ। यी बाहेक अरू सबैका अगाडि ऊ आफ्नो कमजोरी लुकाउन जान्दछ, किनकि दुनियाँ सधैँ तपाईंको भावनालाई बुझ्दैन। धेरैजसो मानिस तपाईंको कमजोरी देखेर तपाईंलाई सम्मान गर्दैनन्, बरु तपाईंलाई कमजोर देख्न थाल्छन्। त्यसैले जीवनमा एउटा नियम बनाउनुहोस्, आफ्नो कमजोरी सुधार्नमा ध्यान दिनुहोस्, प्रदर्शन गर्नमा होइन। किनकि जब तपाईं आफ्नो कमजोरी नियन्त्रण गर्न सिक्नुहुन्छ, त्यसपछि कोही पनि त्यो कमजोरी प्रयोग गरेर तपाईंलाई कमजोर बनाउन सक्दैन। कुरा नम्बर 3, आफ्नो आर्थिक अवस्था, Money or income. तपाईले कहिलेकाहीँ यस्तो देख्नुभएको छ? कुनै मानिस आफ्नो कमाई, आफ्नो पैसा, आफ्नो सम्पत्ति सबैलाई देखाउन मन पराउँछ। मसँग यति पैसा छ, मैले यति कमाउँछु, मेरो यस्तो घर छ, मेरो यस्तो गाडी छ। पहिलो नजरमा यो सामान्य लाग्न सक्छ, तर चाणक्यका अनुसार यो खतरनाक बानी हो। चाणक्यले भनेका छन्, आफ्नो धन सधैँ गोप्य राख्नुपर्छ, किनकि पैसा केवल सुविधा मात्र होइन, पैसा मानिसको सोच र व्यवहार बदल्ने शक्ति हो। जब मानिसहरूलाई तपाईको आर्थिक अवस्था थाहा हुन्छ, त्यसपछि उनीहरूको व्यवहार बिस्तारै बदलिन थाल्छ। कतिपय मानिस तपाईप्रति आकर्षित हुन्छन्, कतिपय तपाईप्रति ईर्ष्या गर्न थाल्छन्, कतिपय तपाईलाई प्रयोग गर्न खोज्छन्, कतिपय तपाईलाई पैसाको कारणले मात्र सम्मान गर्न थाल्छन्। तर त्यो सम्मान साँचो हुँदैन, त्यो केवल पैसाको सम्मान हुन्छ। अब एउटा उदाहरण हेरौँ। एक व्यक्ति थियो, उसले कडा मेहनत गरेर धेरै पैसा कमायो, तर उसले आफ्नो सफलता सबैलाई देखाउन थाल्यो। साथीहरूलाई आफ्नो कमाई बतायो, परिवारलाई आफ्नो सम्पत्ति देखायो। केही समयपछि उसले एउटा कुरा महसुस गर्यो, मानिसहरू उसँग मित्रताको लागि होइन, फाइदाको लागि नजिक आउन थाले। कसैले पैसा सापटी माग्न थाले, कसैले साझेदारीको नाममा फाइदा लिन खोजे, कसैले उसको सफलता देखेर भित्रभित्रै ईर्ष्या गर्न थाल्यो र अन्ततः उसको जीवन जटिल हुन थाल्यो। त्यसैले बुद्धिमान मानिस आफ्नो पैसा शान्त रूपमा राख्छ। ऊ देखाउँदैन, ऊ घमण्ड गर्दैन, किनकि उसलाई थाहा हुन्छ
साँचो धन त्यो हो जुन सुरक्षित छ। त्यसैले जीवनमा एउटा नियम बनाउनुहोस्, कमाउनुहोस् तर नदेखाउनुहोस्, किनकि पैसा देखाउने बित्तिकै समस्या सुरु हुन्छ। तर पैसा लुकाएर राख्दा सुरक्षा बढ्छ। कुरा नम्बर 4, आफ्नो राम्रो काम, गुड डिड्स। तपाईले कहिलेकाहीँ यस्तो देख्नुभएको छ? कुनै मानिस सहयोग गर्छ, दान गर्छ, अरूलाई मद्दत गर्छ, तर त्यसपछि त्यो कुरा सबैलाई सुनाउँछ। मैले उसलाई मद्दत गरेँ, मैले उसलाई पैसा दिएँ, मैले उसको समस्या समाधान गरिदिएँ। पहिलो नजरमा यो राम्रो लाग्न सक्छ, तर चाणक्यले यसलाई गलत मान्छन्। चाणक्य भन्छन्, राम्रो काम गोप्य रूपमा गर्नुपर्छ, किनकि जब तपाईं आफ्नो राम्रो काम सबैलाई सुनाउनुहुन्छ, त्यसले दुई कुरा गर्छ। पहिलो, तपाईको कामको मूल्य घटाउँछ। दोस्रो, तपाईको अहंकार बढाउँछ। साँचो राम्रो काम त्यो हो जुन बिना आवाज, बिना प्रदर्शन गरिन्छ। अब एउटा सानो कथा हेरौँ। दुईजना मानिस छन्। पहिलो, उनी हरेक पटक सहयोग गरेपछि सबैलाई सुनाउँछन्, मैले यो गरेँ, मैले त्यो गरेँ। दोस्रो, उनी चुपचाप सहयोग गर्छन्, कसैलाई केही भन्दैनन्। अब समय बित्छ, मानिसहरूले दोस्रो व्यक्तिलाई अधिक सम्मान दिन थाल्छन्, किनकि साँचो महानता शान्त हुन्छ, हल्ला गर्दैन। त्यसैले जीवनमा एउटा कुरा सम्झनुहोस्, राम्रो काम प्रचारका लागि होइन, आत्मसन्तुष्टिका लागि गर्नुहोस्, किनकि जब तपाईं प्रचारका लागि राम्रो काम गर्नुहुन्छ, त्यो व्यापार जस्तो हुन्छ, तर जब तपाईं मनदेखि राम्रो काम गर्नुहुन्छ, त्यो पुण्य बन्छ। त्यसैले चाणक्यको चौथो सन्देश स्पष्ट छ, आफ्नो राम्रो काम सधैँ गोप्य राख्नुहोस्, किनकि साँचो सम्मान त्यो व्यक्तिलाई मिल्छ जो शान्त रूपमा ठूलो काम गर्न जान्दछ। कुरा नम्बर 5, आफ्नो पारिवारिक समस्या, फ्यामिली प्रब्लम्स। तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? घरभित्र सानो सानो कुरा ठूलो समस्या जस्तो लाग्न थाल्छ। कहिलेकाहीँ झगडा हुन्छ, मतभेद हुन्छ, सम्झन नसक्ने परिस्थिति आउँछ। त्यो बेला मन हल्का बनाउन तपाईले कसैलाई त्यो कुरा भन्नुहुन्छ, सायद मित्रलाई, सायद परिचितलाई, सायद कुनै बाहिरी व्यक्तिलाई। र त्यो क्षणमा तपाईलाई लाग्छ अब मन हल्का भयो। तर त्यही कुरा बिस्तारै अरू मानिससम्म पुग्न थाल्छ। कसैले त्यो कुरा अर्को व्यक्तिलाई सुनाउँछ, कसैले त्यो कुरा मजाक बनाउँछ, कसैले त्यो कुरा गलत अर्थमा बुझ्छ
र केही समयपछि तपाईंको घरको समस्या पुरै समाजको चर्चा बन्छ। त्यसपछि तपाईंको मनमा अर्को पीडा जन्मिन्छ, मैले किन बाहिर भने? यही कारणले महान रणनीतिकार चाणक्यले भनेका छन्, आफ्नो घरको समस्या बाहिर कहिल्यै नबताउनु, किनकि घरको कुरा घरभित्रै समाधान गर्नुपर्छ।
बाहिर पुर्याउँदा समाधान हुँदैन, समस्या अझै बढ्छ। अब एउटा सानो उदाहरण हेरौँ। एक परिवार थियो, सानो मतभेद थियो, सामान्य कुरा थियो। तर एक सदस्यले त्यो कुरा बाहिरका मानिसलाई सुनायो। केही दिनमै पुरै गाउँमा त्यो कुरा फैलियो। अब समस्या पहिलेभन्दा ठूलो भयो, किनकि अब बाहिरका मानिस पनि त्यसमा हस्तक्षेप गर्न थाले र अन्ततः सानो समस्या ठूलो विवादमा परिणत भयो। त्यसैले बुद्धिमान मानिस आफ्नो घरको समस्या बाहिर लग्दैन। ऊ समाधान खोज्छ, प्रचार होइन, किनकि पारिवारिक समस्या निजी कुरा हो, त्यो सबैलाई थाहा हुनुपर्ने आवश्यकता छैन। त्यसैले जीवनमा एउटा नियम बनाउनुहोस्, घरको कुरा घरमै राख्नुहोस्, किनकि जब तपाईं घरको समस्या बाहिर लैजानुहुन्छ, तपाईंले आफ्नो सम्मान पनि बाहिर लैजानुहुन्छ। कुरा नम्बर 6, आफ्नो लक्ष्य र ठूलो सपना, बिग गोल्स एन्ड एम्बिसन्स। तपाईंले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईंको मनमा एउटा ठूलो सपना छ, तपाईं केही ठूलो गर्न चाहनुहुन्छ, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ। तर जब तपाईं त्यो कुरा अरूलाई भन्नुहुन्छ, उनीहरू हाँस्न थाल्छन्। यो त सम्भव छैन, तिमीले सक्दैनौ, यो त धेरै ठूलो सपना हो। र बिस्तारै तपाईंको मनमा शङ्का जन्मिन्छ। यही कारणले चाणक्यले भनेका छन्, ठूलो लक्ष्य सधैँ मौनमा राख्नुपर्छ, किनकि सपना बोल्दा होइन, काम गर्दा पूरा हुन्छ। जब तपाईं आफ्नो सपना सबैलाई भन्नुहुन्छ, त्यो ऊर्जा कम हुन थाल्छ। तर जब तपाईं त्यो सपना आफैभित्र राख्नुहुन्छ, त्यो बलियो बन्न थाल्छ। अब एउटा उदाहरण हेरौँ। दुईजना युवक छन्। पहिलो, उनी सधैँ आफ्नो सपना सबैलाई सुनाउँछन्, म यो बन्नेछु, म त्यो गर्नेछु, तर वर्षौं बित्छ, केही हुँदैन। दोस्रो, उनी मौन बस्छन्, कसैलाई केही भन्दैनन्, तर एक दिन उनको सफलता सबैको अगाडि देखिन्छ। किन? किनकि उनी बोल्नमा होइन, गर्नमा विश्वास गर्थे। त्यसैले जीवनमा एउटा कुरा सम्झनुहोस्, सपना देखाउनु होइन, पूरा गर्नु महत्त्वपूर्ण हुन्छ र त्यो गर्न मौन आवश्यक हुन्छ। किनकि सबै मानिस तपाईंको सपना बुझ्दैनन्। कतिपय तपाईंलाई रोक्न खोज्छन्, कतिपय तपाईंको आत्मविश्वास घटाउँछन्। त्यसैले चाणक्यको सन्देश स्पष्ट छ, ठूलो लक्ष्य सधैँ गोप्य राख्नुहोस्। जब समय आउँछ, तपाईंको सफलता आफै बोल्नेछ। कुरा नम्बर 7, आफ्नो अपमान, इन्सल्ट्स एन्ड पर्सनल हर्ट। तपाईंले कहिले यस्तो अनुभव गर्नुभएको छ? कसैले तपाईंलाई अपमान गर्यो, कसैले तपाईंको इज्जतमा चोट पुर्यायो, कसैले तपाईंलाई नराम्रो व्यवहार गर्यो। त्यो क्षणमा मन दुख्छ, क्रोध आउँछ, पीडा हुन्छ र त्यसपछि तपाईं त्यो कुरा अरूलाई भन्न थाल्नुहुन्छ।
उसले मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो, मेरो इज्जत गयो। पहिलो नजरमा यो स्वाभाविक लाग्न सक्छ, तर चाणक्यले यसलाई बुद्धिमानी मान्दैनन्। चाणक्य भन्छन्, आफ्नो अपमान सधैँ मौनमा सहनुहोस् र सही समयमा जवाफ दिनुहोस्, किनकि जब तपाईं आफ्नो अपमान सबैलाई सुनाउनुहुन्छ, त्यसले तपाईंको पीडा अझै फैलाउँछ। मानिसहरूले तपाईंलाई कमजोर देख्न थाल्छन्। तर जब तपाईं मौन बस्नुहुन्छ र आफ्नो काममा ध्यान दिनुहुन्छ, एक दिन तपाईंको सफलता त्यो अपमानको सबैभन्दा ठूलो जवाफ बन्छ। अब एउटा सानो कथा हेरौँ। एक युवकलाई कसैले सबैको अगाडि अपमान गर्यो। उनी चुप लागे, केही बोलेनन्। मानिसहरूले सोचे, यो त कमजोर रहेछ। तर त्यो युवकले त्यो अपमानलाई ऊर्जामा बदल्यो। उसले कडा मेहनत गर्यो। समय बित्यो र एक दिन उनी सफल भए। अब उही मानिसहरू जसले उनलाई अपमान गरेका थिए, उनीहरूको अगाडि नतमस्तक भए। त्यस दिन त्यो युवकले बुझ्यो, सबैभन्दा ठूलो बदला सफलता हो। त्यसैले जीवनमा एउटा कुरा सम्झनुहोस्, अपमान प्रचार गर्ने होइन, ऊर्जामा बदल्ने कुरा हो। किनकि जब तपाईं त्यो कुरा सबैलाई सुनाउनुहुन्छ, तपाईं आफ्नो घाउ झन गहिरो बनाउनुहुन्छ। तर जब तपाईं त्यो पीडा आफैभित्र राख्नुहुन्छ, त्यो एक दिन तपाईंको शक्ति बन्छ। अब यो कथाको अन्त्यतिर आइपुग्दा एउटा कुरा स्पष्ट भइसकेको छ।
जीवनमा सफल हुन केवल कडा मेहनत मात्र पर्याप्त हुँदैन। कुन कुरा बोल्ने र कुन कुरा लुकाउने त्यो बुझ्नु त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। आज हामीले महान रणनीतिकार चाणक्यका 7 गहिरा पाठहरू बुझ्यौं। यी 7 कुरा साधारण लाग्न सक्छन्, तर यदि तपाईंले यी कुराहरूलाई जीवनमा लागू गर्नुभयो भने तपाईंको सोच बदलिन्छ, तपाईंको व्यवहार बदलिन्छ र अन्ततः तपाईंको जीवन बदलिन्छ। अब एउटा सानो प्रश्न, सायद आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न। तपाईंको जीवनमा कुन कुरा तपाईंले गलत मानिसलाई बताउनुभयो? कुन रहस्य तपाईंले अनावश्यक रूपमा खोलेर आज पछुतो गरिरहनु भएको छ? र अब तपाईं के गर्ने सोचमा हुनुहुन्छ? पहिले जस्तै सबै कुरा सबैलाई भन्ने कि आजबाट सावधान हुने?
याद राख्नुहोस्, जीवनमा सबैभन्दा ठूलो बुद्धिमानी सबैलाई प्रभावित पार्नु होइन, आफूलाई सुरक्षित राख्नु हो। कहिलेकाहीँ मौन बस्नु सबैभन्दा ठूलो शक्ति हुन्छ। कहिलेकाहीँ नबोल्नु सबैभन्दा ठूलो रणनीति हुन्छ र कहिलेकाहीँ गोप्य राख्नु सबैभन्दा ठूलो सुरक्षा हुन्छ। त्यसैले आजबाट एउटा सानो निर्णय लिनुहोस्। म मेरो जीवनका महत्त्वपूर्ण कुरा अब जथाभावी कसैलाई पनि भन्ने छैन। म आफ्नो योजना, आफ्नो कमजोरी, आफ्नो सपना सही समय आउँदासम्म गोप्य राख्नेछु। किनकि जब तपाईं आफ्नो जीवनलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब दुनियाँले पनि तपाईंलाई गम्भीर रूपमा लिन थाल्छ। अब यो भिडियोको अन्त्यमा म तपाईंलाई एउटा सानो च्यालेन्ज दिन चाहन्छु। यदि तपाईं साँच्चै यो भिडियोबाट केही सिक्नु भएको छ भने कमेन्टमा अवश्य लेख्नुहोस्, म आजबाट मेरो जीवनका 7 कुरा गोप्य राख्नेछु। यो केवल कमेन्ट होइन, यो तपाईंको आफ्नो जीवनसँग गरिएको एउटा प्रतिबद्धता हो। यदि तपाईंलाई यस्तो जीवन बदल्ने कथा मन पर्छ भने भिडियोलाई एकचोटि लाइक गर्नुहोस्, किनकि तपाईंको एउटा लाइक हामीलाई यस्ता नै शक्तिशाली कन्टेन्ट बनाउन प्रेरणा दिन्छ। र यो भिडियो तपाईंको साथीहरू, परिवार र प्रियजनसँग सेयर गर्नुहोस्। सायद उनीहरूलाई पनि यो सन्देश आज नै आवश्यक छ। र यदि तपाईं यस्ता गहिरा जीवन पाठहरू नियमित रूपमा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल मनी मार्केटलाई अहिले सब्स्क्राइब गर्नुहोस्, किनकि यहाँ हामी सिर्फ कथा होइन, जीवन बदल्ने सोच तपाईंहरूसम्म ल्याउँछौँ। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, जीवनमा सबै कुरा देखाउनु बुद्धिमानी होइन। के लुकाउने र कहिले लुकाउने त्यो बुझ्ने व्यक्ति सधैँ अगाडि बढ्छ। धन्यवाद। फेरि भेटौँला अर्को एउटा शक्तिशाली कथासँग मनी मार्केट युट्युब च्यानलमा।